सो फाइनली मेरो युट्युबबाट फर्स्ट पेमेन्ट आइसकेको छ। सो मैले युट्युबको मेरो फर्स्ट पेमेन्ट पाइसकेँ हैन। यो एक लट अब अर्को निस्किँदैछ, एकैचोटि ननिस्किँदो रहेछ यार, पालै पालो गरेर। ल साथीहरू, this is my YouTube money, but how much guess? Yes, alright guys, so hello, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइस, आज जेठ 14 गते, अनि अब थम्बनेल हेरेरै बुझिसक्नु भएको छ होइन, धेरै के लामो घुमाइराख्नु। सो फाइनली होइन, धेरै स्ट्रगल गरिसकेपछि लाइफमा होइन, अब युट्युब खोलेदेखिको एउटा हुन्छ नि प्रत्येक युट्युबरको चाहना होइन चाहिँ हुने गर्छ। सो आज मेरो त्यही चाहना पुरा भइसकेको छ होइन। हुन चाहिँ धेरै दिन अगाडि नै आइसकेको थियो, तर म बाहिर भएको कारणले होइन मैले अब केही गर्न सकिनँ, घरमै गएर सरप्राइज दिने यताउति देखाउने भनेर चाहिँ म राखिरहेको थिएँ। सो अब आज म जे उताबाट आइसकेपछि होइन, ट्रकबाट आइसकेपछि चाहिँ फाइनली म घरमा छु। सो अब चाहिँ हामी जाँदैछौँ। सो फाइनली मेरो युट्युबबाट फर्स्ट पेमेन्ट आइसकेको छ। सो मैले युट्युबको मेरो फर्स्ट पेमेन्ट पाइसकेँ होइन। सो आजको थम्बनेल पनि यही हो होइन, र जस मेरो सबै युट्युब फ्यामिलीहरूको लागि पनि खुसीको कुरा यही हो होइन। सो आज मेरो फर्स्ट पेमेन्ट आइसकेको छ। आउन चाहिँ 4-5 दिन अगाडि नै आइसकेको थियो, तर म बाहिर भएको कारणले निकालिनँ। अब म घर आइसकेपछि चट्ट घर परिवारमै होइन गरेर चाहिँ गर्ने, अनि प्लस मेरो केही आफ्नो साथी सर्कल होइन, मेरो घरमा चाहिँ सबैलाई सेयर गरेर चाहिँ गर्ने प्लानमा चाहिँ म चुपचाप थिएँ। So finally after long time Mukesh, welcome छ तँलाई मेरो के अरे ब्लगमा फेरि पनि।
Thank you.
So अब अहिले त धेरै साथीहरू नयाँ जोडिसक्नु भएको छ होइन। अब कतिपयलाई त मुकेश थाहा छैन नि त। So he is my best friend from childhood होइन। अनि बिचमा चाहिँ अब धेरै समय भनौँ न, म पनि गाडीमा हिँड्न थालेँ यताउति, ऊ भ्लगमै आउन पाइरहेको थिएन अलिकति, फेरि हाम्रो रिलेसन पनि अलिकति टाढा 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 भइरहेको थियो। सो फाइनली हामीलाई महसुस भयो कि अरे हामी त साला आजकल भेटघाट गर्दैनौँ, घुम्दैनौँ, सँगै खाँदैनौँ, यो के भइरहेको छ भनेर हामीले वार्ता दह्रो लामो वार्ता गऱ्यौँ। अनि वार्ता भएपछि हाम्रो सम्पन्न भयो होइन, वार्ता सम्पन्न भयो। हाम्रो देशको वार्ता कहिले पनि मिल्दैन, तर हाम्रो वार्ता चाहिँ मिलिहाल्यो। अनि सट्टसँगले चाहिँ अब दुईजना मिलेर चाहिँ होइन जाँदैछौँ युट्युब निकाल्न। किनभने ऊ भनेको मेरो त युट्युब स्टार्टिङदेखिको होइन, ऊ भयो, दाजु भयो, अनि एउटा कुणाल भाइ छ होइन। कुणाल तँलाई पनि thanks, यो भिडियो हेरिछस् भने। जस कुणालकै कारणले खासमा चाहिँ मैले यो युट्युब र टिकटक सुरु गरेको पनि हो होइन। उसले नै मलाई इन्करेज गरेको थियो र आजको दिनसम्म पुगेँ होइन। तपाईँलाई अनि मुकेश भनेको होइन स्ट्रगल टाइममा होइन, उसको पनि आइफोनबाट धेरै मैले भिडियोहरू बनाएको छु, धेरै ब्लग छ। अनि मेरो दाजु होइन लगायत मेरो धेरै साथीभाइहरू त्यस्ता हुनुहुन्छ, मेरो घर परिवार होइन, जसले मलाई डाइरेक्टली या अनडाइरेक्टली रूपमै होइन युट्युब करियरलाई सुरु गरिराख्दाखेरि कुनै न कुनै मोडमा साथ दिइराख्नु भएको छ होइन। सो सबैलाई आजको दिनमा म धन्यवाद भन्न चाहन्छु। अनि युट्युब फ्यामिली विशेष तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूले को सपोर्ट माया नभए त केही पनि हुँदैन होइन। सो तपाईँहरूको माया पनि विशेष छ ममाथि। सो सबैलाई धन्यवाद। अब जस फला अब धेरै नबोलौँ होइन, पहिला पेमेन्ट निकाल्न जाउँ। अहिले हामी ठ्याक्कै हेर्नु न, दाजु पनि आएको छ घरमा, अनि दाजु पनि बाबुलाई लिन आएको थियो एलिनलाई, अनि जाँदै थियो नि, फेरि मलाई बाइक अब त्यहाँ राख्छु नि त मित मम्मीकोमा, अनि निकाल्न जा झ्याउ लाग्छ, त्यही भएर चाहिँ उसको बाइक लिएर जाँदैछौँ। अनि लिन चाहिँ आएको बाटोमा यति कुरा गरेर बसिरहेको छ, के भन्नु, दाजुले फोन गर्यो भने टेन्सन हुन्छ, त्यही भएर दाजु पनि छ वेटिङमा। अनि चट्ट हामी लिएर आऊँ, अनि त्यसपछि कुरा गर्नुपर्छ है त गाइज। यस अलराइट गाइज, क्या झमेला भयो यार, मैले त पर्स घडी त ट्रकमै छोडेर आएछु, पर्स पनि छैन अनि घडी पनि छैन, अनि मेरो पर्समै छ एटिएम। अनि यहाँ पुरा खुसी भएर एटिएममा पैसा निकाल्न आएको र यिनीहरू छ, धन्न मैले मुकेशलाई ल्याएको, काम पनि लाग्यो क्या। के अरे एटिएममा गएँ नि, वाणिज्यको एटिएममा गएपछि त पर्सै छैन क्या, सम्झेला पर्स त मैले गाडीमा छोडेँ। अनि हतार हतार यसकोमा पैसा हालेर अबले निकाल्दैछ। सो अब मेरो कति पेमेन्ट आउँदैछ है त्यो चाहिँ भन्न मिल्दैन रहेछ होइन, नभन्नु नै भन्छन् होइन, सो म भनिनँ, अब गेस गर्नु होला कति हो है। यहाँ निकाल्दैछ दोस्तले मेरो, पहिला पहिला यसको खाताबाट यसरी नै पैसा निकाली निकाली पार्टी खाने मान्छे मै हो यार, तर आज यसलाई म केही पनि खुवाउन सक्दिनँ होला। के भयो, के आएको जस्तो यार, यो एक लट अब अर्को निस्किँदैछ, एकैचोटि ननिस्किँदो रहेछ यार, पालै पालो गरेर। ल।
ल साथीहरू, this is my YouTube money, but how much guess? अर्को अर्को गर्ला। यस, अलराइट गाइस, फाइनली बिचमा धेरै बेला यताउति यताउति भयो अनि फाइनली अहिले हामी घरमा सबैजना एकदम बसिसकेको छौँ। अनि जस अब चाहिँ सरप्राइज हुन त अनडाइरेक्टली सबैलाई थाहा भइसकेको छ, मम्मीलाई चाहिँ केही पनि थाहा छैन, मम्मीलाई हामी सरप्राइज दिँदैछौँ। सो हाम्रो यहाँ दुईवटा बसौँ, दुईवटा फुर्के, फुर्के 1 एन्ड फुर्के 2 यहाँ छन्।
गाइस फुर्के वान म फुर्के टू।
फुर्के म किनकि म छु।
कसलाई को फुर्के वान को?
फुर्के 1, फुर्के 2, फुर्के छोटु, फुर्के मोटु।
फुर्के टू भन्नु, फुर्के छोटु फुर्के।
अब चाहिँ सरप्राइज हुनेवाला छ गाइज।
गाइज यिनीहरूको नाम के ठिक होला? फुर्के छोरु, फुर्के छोरु या फुर्के 1 2, 1 नम्बर 2 नम्बर फुर्के कुन ठिक होला तपाईँहरू कमेन्ट गरिदिनुहोस् है त।
गाइज अब चाहिँ गिफ्ट छ आमाको लागि, पैसा।
ल फाइनली गाइज पहिला पहिला छोरीहरूलाई सरप्राइज दिउँ न त।
ओ भाइ पैसा
के हो यो? के को पैसा?
स्कुलको खानेको
युट्युबको
ब्याङ्कबाट निकालेको युट्युबको पैसा।
फाइनली युट्युबको पैसा।
दिनु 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 पैसा।
दिदी
ल ल ल, त्यसो गर्दैन, त्यसो गर्दैन,
ओइ कस्तो
उडाउँदैछ।
यहाँ भन्नु हुँदैन। समाउ यो समाउ त, देखाउ त।
यता खिच्नु न।
सो गाइस मैले फेरि पनि भने होइन, यो एक्ज्याक्ट पैसा चाहिँ भन्नु हुँदैन, कति कति आयो पहिलो पेमेन्ट भनेर चाहिँ अब एक्ज्याक्ट भन्नु हुँदैन भनेर चाहिँ मैले भनिनँ, तर पनि तपाईँहरू गेस गर्नु होला। म अनडाइरेक्टली चाहिँ तपाईँहरूलाई म भनिहाल्नेछु होइन कति के भयो भनेर। धेरै चाहिँ छैन, थोरै छ, तर पनि म अब एउटा सानो युजर हो होइन। जे जति छ तपाईँहरूको माया प्रेमले गर्दा यति छ होइन। यसमा चाहिँ तपाईँहरूको पनि अधिकार बन्छ है, मात्र मेरो अधिकार होइन। यतापट्टि हाम्रो कृष्ण भगवान्को छेउमा। सो भगवान्को आशीर्वाद र तपाईँहरूको मायाले गर्दा यसमा तपाईँहरूको पनि अधिकार छ। र म यसमा चाहिँ त मैले अहिले तत्कालै तपाईँहरूको लागि केही नगर्न नसके पनि एभ्री मेरो फ्यामिली प्रत्येक जो पनि हुनुहुन्छ अहिलेसम्म प्रत्येकको लागि होइन, म 10K पुगिसकेपछि म तपाईँहरूको लागि पनि त्यसबाट केही कुरा होइन छुट्याएर गर्नेछु, ताकि तपाईँहरूले नपाए पनि तपाईँलाई यति खुसी र सन्तुष्टि मिल्नेछ कि तपाईँले सोच्नुहुन्छ मैले त्यो कुरा पाएँ कि फुर्के मान्छेले हामीलाई पनि छुट्याएर होइन यसबाट पाएको जस पेमेन्ट भनौँ या के भनौँ होइन, त्यसले हाम्रो लागि पनि गरेछ है भनेर चाहिँ तपाईँलाई त्यो दिन खुसी मिल्नेछ। सो त्यसको लागि चाहिँ 10K चाहिँ आवश्यकता छ। अब 10K family भइसकेपछि त्यो कुरा म गर्नेछु। सो अब हामी ढिला नगरी जाउँ,
चलो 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 चलो।
मम्मीहरूलाई पर्खाएर आएको छु होइन।
फेरि लुकाइराख्नु न फेरि।
पुरै हात गाइज आज र हिजो र आज चाहिँ पुरै पसिनै पसिना होइन, पुरै घाम लागेर होइन, पुरै घाम लागेर अब चाहिँ सब
ऊ आफै भनेको कसैलाई पनि याद नहोस्।
अभिषेक गयो? अभिषेक गयो? किन बसेको हो त?
किन आफै आएको थियो?
खै
म त बोलाएको थिएँ।
नजिक आऊ क्यामेराम्यान, नजिक। मम्मी तपाईँको छोराको युट्युबको पैसा,
कुन ट्युबको?
युट्युबको पैसा
युट्युबको कुन ट्युबको होइन, युट्युबको पैसा
गर्नु हुँदैन त्यो क्यामेरामा चाहिँ, क्यामेरामा भन्नु हुँदैन।
मेन।
आशीर्वाद।
ल धन्यवाद मेरो छोरो, अगाडि यसरी बढ्नु, उन्नति प्रगति
खै बेबी, बेबीको टिङ्ली।
यहाँ चाहिँ हामीहरूको
झन्डै झन्डै तल थेचारी।
ल
अझै प्रगति ल उन्नति प्रगति गर्दै जानु।
म हुन चाहिँ गाइज मैले युट्युब सुरु गरेदेखि नै होइन आमा भनेको आमै हुन्छ होइन, जे गरे पनि मम्मीले चाहिँ मलाई पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो क्या, बुवाले गाली गर्दा पनि होइन कसैले के भन्दा नि होइन गर्दैछ त गर्छ, अब राम्रैको लागि होला भनेर चाहिँ जहिले भन्नुहुन्थ्यो। सो मम्मीले चाहिँ मलाई जहिले सपोर्ट गर्नुहुन्थ्यो। तर अब यो पैसा जस मम्मीले बुवालाई भनेपछि आफ्नो तरिकाले कि छोरोको पहिलो इन्कम आयो भनेपछि अनि बुवाले पनि अझ बढी बुझ्नुहुनेछ।
युट्युबको कमाइ आएको दिन बुढी
हुन त अहिले बुवाले पनि धेरै सपोर्ट गर्नु थालिसक्नु भएको छ होइन, मान्छेलाई हिँड्दा ओर्दा सुनाउनुहुन्छ ए मेरो छोराको यस्तो युट्युब छ सब्सक्राइब गर भनेर। तर पहिला पहिला चाहिँ बुवा लास्टै रिसाउनुहुन्थ्यो, बेगारी भइयो नि त, कामसाम गरिएन युट्युबले गर्दा होइन। तर अहिले जे होस् अब तपाईँहरूको माया होइन, खुसी छ, I'm very happy अनि thank you all guys. ल के भन्न चाहनुहुन्छ मम्मी?
के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम सबै सपोर्ट गर्ने गाइजहरूलाई धन्यवाद दिन चाहन्छु।
युट्युब फ्यामिलीलाई भन्नु न।
आज तपाईँहरूको के अरे साथ र सहयोग र सपोर्टले गर्दा आज मेरो छोरो युट्युबमा चाहिँ राम्रो के भन्नु, राम्रो भयो र यसरी नै तपाईँहरूले साथ र सहयोग दिनुहोला र मेरो छोरो अझै उन्नति प्रगति गरोस् भन्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन्छु र अझ साथ र सपोर्ट गर्नुहुनेछ भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
राम्रो भइरहेछ। ल
र मेरो छोरोलाई पनि म धन्यवाद दिन चाहन्छु। आज मेरो छोरोको ठुलो सपना थियो युट्युब ब्लगर बनौँ र केही गरौँ भन्ने ठुलो विश्वास र आशा लिएर यो ठाउँमा आज हिँडेको थियो र आज सफल भयो, त्यसको लागि धन्यवाद।
यो त सुरुवात हो अहिले,
यो सुरुवात हो, अझै मेरो छोरो उन्नति प्रगति गरोस् भन्न चाहन्छु।
100K plus हुन बाँकी छ। ल अब यहाँ दुईवटा अब छोटुहरू के भन्नुहुन्छ तपाईँहरू?
धेरै खुसी लाग्दैछ या।
हामीहरू भन्न चाहन्छु, ड्याडीले धेरै मेहनत गर्नुभयो अनि धेरै पैसा कमाउनु भयो। अझै 10K silver play button आयो भने कति मजा हुन्छ होला गाइस।
18,000
यसको लागि वेट छ,
हो यसको लागि
18,000।
के भन्न चाहन्छु?
मैले बोल्दिनँ, उता लग्न प्लिज।
हाम्रो उर्मी आज माइग्रेनको टेन्सनले पीडित छन्, के भन्न चाहन्छु?
अलि टाढा जानु न। सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई छ। यसरी नै चाहिँ अगाडि बढ्दै गर्नु, तपाईँको जर्नी सफल होस् अनि एकदम जे होस् उत्तर प्रगतिको अग्रिम शुभकामना र बेस्ट अफ लक भन्न चाहन्छु।
उन्नति प्रगति।
ल अब हाम्रो हजुरआमा, हाम्रो घरको हजुरआमा यही हो।
अझै बोल।
धेरै धेरै बधाई छ सर्वप्रथम, र सबैजना मेरो दादालाई सहयोग गर्नुहुने, सपोर्ट गर्नुहुने सबैमा धेरै धेरै के भन्नु, धेरै धेरै त्यही हो भन्न, धन्यवाद।
धन्यवाद।
अझै मेरो दादाको जे होस् यसरी नै साथ सपोर्ट गर्दै जानु, लाइकहरू
ल
कुन्तीले
गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हेरिदिनुहोस् ल, अनि अझै धेरै उन्नति प्रगति होस्।
हाम्रो बेबी के भन्न चाहनुहुन्छ?
यही।
नमस्ते अरे। ल साथीहरू, अब म एक दुईवटा कुरा सर्टकटमा तपाईँहरूलाई सेयर गर्न चाहिहालेँ होइन। यो जति पनि अहिले होइन, अब मैले केही कुराहरू गर्दै गर्दाखेरि जस धेरै साथीहरूलाई मोटिभेसन मिलिरहेको छ होइन। म पनि अरू सिनियरहरूको हेर्छु, मलाई पनि मोटिभेसन मिल्छ नि, म पनि गर्छु। अनि जस्तो मलाई हेरेर अरू कतिलाई मिलिरहेको हुन्छ र उहाँहरूले पनि केही गर्ने प्रयास गर्नुहुन्छ। र धेरै साथीहरू मसँग जोडिएर चाहिँ होइन व्यवसाय सम्बन्धी कुराहरू जिज्ञासा राख्दै गर्दा अलिकति टिनेजर भाइहरू पनि अलिकति यसमा एक्टिभ हुन आइराख्नु भएको छ होइन। सानै उमेर भनौँ न, जो कि पढ्ने विद्यार्थी उमेरमा चाहिँ उहाँहरू कामै गरौँ भन्ने सोच राखेर चाहिँ मसँग सम्पर्कमा दुई चारजना आइराख्नु भएको छ। सो म एकदम तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु होइन, मलाई दाजु मानेरै होइन, अब केही सोचेरै त सम्झेर गर्नुभएको। सो मलाई यदि तपाईँहरूले दाजु होइन भाइ सम्झेर एउटा मसँग सल्लाह लिन चाहनुहुन्छ भने म पढ्ने विद्यार्थीहरूलाई चाहिँ स्पेसली के भन्न चाहन्छु भने दुःख सुख जसरी पनि होस्, जसरी पनि तपाईँहरूले सकभर पढ्ने प्रयास गर्नुहोला होइन। सानो उमेरमा पैसा हेरियो भने के हुन्छ, जीवनभरि पैसा त कमाउनुहुन्छ तर लाइफ कहिले तपाईँको सक्सेस हुँदैन। किनभने तपाईँको के हुन्छ, पढाइ पनि हुँदैन, योग्यता हुँदैन, सिप पनि राम्रो लिन पाइँदैन, आफूसँग एकदम नलेज पनि हुँदैन। अनि कमाउनु त कमाइन्छ, उही मजदुर जस्तो के कमायो खायो कमायो कमायो, लाइफ चाहिँ माथि बढ्दैन। सो लाइफ स्ट्यान्डर्डलाई माथि बढाउनुको लागि चाहिँ आफूले एजुकेसन पनि प्राप्त गर्ने, सिप पनि लिने होइन। अनि मात्र भोलि गएर चाहिँ अब हुन्छ नि पढेर फेरि जागिरै खानुपर्छ, राम्रै पोजिसन भन्ने भने यो सानोतिनो व्यापार पनि व्यवसायलाई पनि राम्ररी गरियो भने यसले इज्जत पनि दिन्छ, पैसा पनि दिन्छ होइन। सो यही कुरा भन्न चाहन्छु र स्पेसल विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदम धेरै धेरै माया भन्न चाहन्छु होइन। तपाईँहरूले एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ। र प्लस मेरो एउटा विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा के पनि मैले देखाउन चाहिरहेको छु भने तपाईँहरूको गाउँघर होइन, तपाईँहरूको ठाउँहरू पनि म देखाउने प्रयास गर्छु। सुख दुःख कुराहरू त अब सेयर गरि नै हालेको छु र कतिपय साथीहरूले आफ्नो अनुभवहरू पनि लेखिदिनुहुन्छ होइन। जस मैले बोलिरहेको कुराहरू ठ्याक्कै उहाँहरूसँग मिलिदिन्छ अनि त्यो कुरालाई उहाँहरूले एप्रिसिएट जनाउनुहुन्छ अनि कस्तो खुसी लाग्छ क्या, मैले गरेको काम चाहिँ गलत चाहिँ रहेन रहेछ, जस कसैको लाइफलाई त टच गरिरहेछ भन्ने कुराले एउटा हौसला चाहिँ मिल्छ। त्यही हो होइन। अब यो सबैलाई म सम्झिन चाहन्छु यो समयमा सबैलाई, हिजोको दिन स्टार्टिङदेखि लिएर आजको दिन आइसक्दासम्म जतिले पनि सपोर्ट गरिराख्नु भएको छ होइन, गर्नुभयो हिजोको दिनमा, सबैलाई धन्यवाद र यसरी नै माया देखाउँदै जानुहोला होइन, माया गरिदिँदै जानुहोला भन्दै यो जस मेरो आज चाहिँ युट्युबको फर्स्ट पेमेन्ट आएको थियो होइन। अब यसलाई चाहिँ मैले तपाईँहरूसँग सेयर गर्न चाहेँ। अब भोलिको दिनमा चाहिँ होला नहोला होइन, त्यो आफ्नो ठाउँमा छ। आज चाहिँ फर्स्ट थियो, सो मैले तपाईँहरूसँग सेयर गरेँ होइन। आशा छ तपाईँहरूलाई धेरै पनि धेरै खुसी लाग्यो होला यो उपलब्धिले होइन। र जस हिजोको दिनमा कतिपय साथीहरू यस्तो पनि हुनुहुन्छ नि त, युट्युबलाई लिएर मैले अघि बढिराख्दाखेरि केही गर्न सकेन, केही गर्दैन यो भन्ने उहाँहरूलाई पनि एउटा चाहिँ यो भिडियोले सायद राम्रो भाइब्स जानेछ होइन, हुँदो रहेछ गरेछ यसले भन्ने पनि भाइब्स जाओस् भन्नको लागि पनि मैले हालिदिएको छु, यो भिडियो हाल्दैछु होइन। जे होस् सबैलाई धेरै धेरै धन्यवाद भन्दै विशेष भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब भगवान्को लागि पनि मैले प्रसादी किनेर ल्याएको छु। भोलि चाहिँ नुहाइ धुवाइ गरेर मजाले चढाउनु पर्ने हुन्छ र भोलि नै फेरि हामी भैरवा बिहानै जाँदैछौँ। अब राजनलाई बिहानै फकाउनु छ भाइ, आधी घन्टा पर्खी म नुहाएर पूजा गरिहाल्छु अनि पूजा गरेर चाहिँ हामी सर्ट भैरवाको भोलि टुर हुनेवाला छ हाम्रो। जे होस् त्यसको लागि वेट गरिदिनु होला भन्दै आजको भ्लगबाट छुट्यौँ। सर्टकट मैले यो एउटा बनाएको थिएँ, मन पऱ्यो होला। ल यति भन्दै राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् तपाईँ, जय Nepal, love you guys.